उमेर सानै भइरहँदा पनि त्यो एउटा सिप अरूलाई हस्तान्तरण गर्न सकियो भने अनि खाडी मुलुकमा जाने मान्छेहरू बेरोजगारी भएर बसेका मान्छेहरू त्यहाँ जाने क्रममा चाहिँ कुनै सिप नभएर गएको अवस्था थियो। 60-61 सालमा खासै राज्य स्तरबाट पनि सिप दिएर विदेश पठाउने भन्ने खालको नरहँदै गर्दा प्राइभेट सेक्टरले किन लिड नगर्ने भन्ने उद्देश्यले अनि हामीले कान्तिपुर होटल ट्रेनिङ सेन्टरमा छोटो अवधिको 3 महिने 6 महिने त्यसमा 11वटा विषयमा विशेष गरेर होटल व्यवस्थापनको cook, waiter, housekeeping, front office, bakery, sushi, Indian cooking, barista, bartender जुन अहिले चाहिँ यहाँहरूले चाहिँ सबै यो होटलमा यो Kantipur tourism and hotel management कलेजमा होटलको जुन खालको हरेक फ्याकल्टीहरू जुन डिपार्टमेन्टहरू छ त्यही अनुसारको जसरी ल्याबहरू हजुरहरूले भिजिट गर्नुभयो फरक फरक विधामा रहेर हामीले 10 वर्षको रेसियोमा कान्तिपुर होटल ट्रेनिङ सेन्टर सुरुवात गऱ्यौँ र अहिले पछिल्लो समयमा विदेशतिरको तीव्र माग र त्यहाँ स्किल र सेमी स्किल मात्रै होइन कि हाइली स्किल मेन पावर भयो भने 3-4 लाखसम्म पेमेन्ट गर्न सक्छौँ भनेर नेपालमा थुप्रै खालका मागहरू मेन पावरले लिएर आएको अवस्थामा अब हामीले हाई स्किल दिनको लागि चाहिँ एकाडेमिक मान्छेलाई कलेक्सन गरेर फेरि अर्को खालको स्किल जसमा एकाडेमिक सहितको त्यो स्किल भयो भने अझ विदेशतिर राम्रो हुनसक्छ भन्ने हिसाबले 2070 साल 71 सालमा चाहिँ यो Kantipur tourism and hotel management college जुन नेपाल नभइकन अस्ट्रेलियाबाट सम्बन्धन लिएर तपाईँहरू हरेक ल्याबमा जाँदा अस्क्वा एप्रुभ कलेज भनेर हजुरहरूले बोर्ड देख्नु भएको छ। यहीँ अगाडि पनि यो अस्क्वा भनेर छ, अस्ट्रेलियन गभर्मेन्टले दिएको अस्ट्रेलियन स्किल क्वालिटी अथोरिटी भनेर अस्ट्रेलियन सरकारबाटै सम्बन्धन लिएर 10 क्लास पास गरिसकेका विद्यार्थीहरूलाई होटल म्यानेजमेन्ट विषयको 11, 12 र 12 पास गरिसकेका तिनै विद्यार्थीलाई फेरि हामी भन्दा ब्याचलर भन्छौँ तर अस्ट्रेलियन सरकारले हामीलाई डिप्लोमा भनेर दिएको छ। डिप्लोमा र हायर डिप्लोमाको कोर्सहरू पनि यही Kantipur tourism and hotel management कलेजमा हामीले त्यो कोर्स गराएर अनि तिनै विद्यार्थीहरू यहाँबाट 3 वर्ष 4 वर्षको लागि मिडल इस्टमा job guarantee Kantipur tourism and hotel management कलेजले आफै गरेर र 4 वर्षपछि अब म अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडाको 5 स्टार लेभलमा काम गर्न जान्छु भन्दा पनि त्यो लेभलकोसम्म जब प्लेसमेन्ट ग्यारेन्टी गर्ने गरी Kantipur tourism and hotel management college स्थापना भएको छ र यही अनुसार निरन्तर अहिले 12 वर्षदेखि हामी यही सेवा दिँदै आइरहेका छौँ। अलिकति यहाँनिर मैले भनिरहँदा कान्तिपुर होटल ट्रेनिङ सेन्टरले छोटो अवधिको तालिम र Kantipur tourism and hotel management कलेजले एकाडेमिक लेभलको अलि high skill man power develop गर्ने उद्देश्यका साथ यी दुईटा संस्था सँगसँगै गएका छन्। कान्तिपुर होटल ट्रेनिङ सेन्टरले बेसिक लेभलको प्रोग्राम चलाइरहँदा पनि सिस्टर अर्गनाइजेसनको रूपमा यसको दुवैको फाउन्डरमा आफै रहने गरी यसका विधाहरू थुप्रै हेर्ने गरी थुप्रै यहाँनिर लगभग 26 जना हामी स्टाफहरूले तल र माथिको संस्थालाई हाँकिरहेका छौँ। यो सँगसँगै यहाँ पढेका विद्यार्थीहरू केही समय नेपालमै काम गर्नको लागि अझै सहज होस् भन्ने हिसाबले हान रेबनसँग अनि हामीले चाहिँ सम्झौता गरेर यहाँको तालिम पश्चात अथवा यहाँको कोर्स पश्चात विदेश नगइन्जेलको लागि र यहाँनिर कसैलाई म त्यहाँ गएर पनि केही पकेट मनीको रूपमा काम गर्छु भन्दा पनि हामी पोखरा लगायत नेपालका सम्पूर्ण होटलहरू चेन प्रपर्टीहरूमा हामीले चाहिँ रोजगार ग्यारेन्टी गर्ने गरी कान्तिपुर होटल ट्रेनिङ सेन्टर र Kantipur tourism and hotel management कलेजका विद्यार्थीहरूलाई त्यसरी प्लेसमेन्ट गर्ने गरेका छौँ। भने हामीले कसरी विभाजन गरेका छौँ भने कान्तिपुर होटल ट्रेनिङ सेन्टरमा 3 महिना 6 महिना पढ्ने विद्यार्थीहरूका लागि रेस्टुरेन्ट, क्याफेहरू अनि ती 3 स्टार लेभलको होटलमा प्लेसमेन्ट दिने काम र इन्टर्नसिप लगाउने काम गरेका छौँ भने जब यो कलेजमा पढ्ने विद्यार्थीहरूको लागि 5 स्टार प्रपर्टीहरू जस्तो अहिले चेन प्रपर्टीमा बाराहीले अहिले चेन खोलेको छ, विभिन्न हायत प्रपर्टीहरू आइरहेछ, हकामाहरू आइरहेका छन्, सोल्टी, रेडिसन जति पनि 5 तारे होटलहरू र चेन प्रपर्टीहरू छन् तिनीहरूमा एकाडेमिक लेभलका विद्यार्थीहरूलाई त्यहाँ हामीले इन्टर्नसिप तथा प्लेसमेन्ट गर्ने काम गरेका छौँ। त्यो सँगसँगै थुप्रै विदेशतिरका चेन प्रपर्टीहरूमा, 5 स्टार प्रपर्टीहरू, फाइन डाइनिङहरूमा, बारहरूमा चाहिँ हामीले विदेशतिर पनि रोजगारको सुनिश्चितता गर्ने हिसाबले हामी यो 22 वर्षदेखि त्यसरी निरन्तर यो संस्था लागिरहेको छ। र त्यही क्रममा हामीले हरेक वर्ष एक एकवटा कम्पिटिसन गर्दै गरेका हुन्छौँ। कहिले हामी पोखरा ग्रान्डमा, कहिले चाहिँ थुप्रै इभेन्ट सेन्टरहरूमा त्यो कार्यक्रम गर्दै गरेका छौँ। यसपालि कान्तिपुर होटल ट्रेनिङ सेन्टरको आयोजनामा र एजुकेसन पार्टनरको रूपमा यही sister organisation Kantipur tourism and hotel management college र हाम्रो अगाडि हजुरहरूले देखिरहनु भएको छ सेतो बाघले प्रेजेन्ट गर्ने गरी हामीले यो फ्लेयर मास्टर च्याम्पियनसिप प्रोग्राम हामीले यहाँ पोखरामा किन नगर्ने, हरेक दृष्टि हरेक कलाहरूले प्रस्तुति गरेर यो पोखरामा यो सुन्दर नगरी पर्यटकीय राजधानी पोखरालाई अझै सुनमा सुगन्ध किन नथप्ने Kantipur tourism and hotel management college र कान्तिपुर होटल ट्रेनिङ सेन्टरले भन्ने उद्देश्यका साथ हामीले चाहिँ यस कान्तिपुर होटल ट्रेनिङ सेन्टरको आयोजना अनि Kantipur tourism and hotel management कलेजले एजुकेसन पार्टनरको रूपमा रहेर हामीले यो इभेन्ट चैत्र 10 गते अब आउने शुक्रबारको दिन बिहान 7 बजीबाट बेलुका चैत्र 27 गते, सरी चैत्र 27 गते ताजमहल इभेन्ट सेन्टर जुन पर्स्याङमा छ त्यहाँ हामी चाहिँ गर्दै गर्दै गरिरहेका छौँ। 67जना हामीसँग टोटल पार्टिसिपेन्ट आउनुभएको थियो। त्यो मिक्सोलोजी र फ्लेयर भन्ने कुरामा जाँदै गर्दा गर्दा दुई वा दुईभन्दा बढी अल्कोहल र नन अल्कोहलिक पेय पदार्थहरूलाई मिश्रण गरेर एउटा स्वादिलो एउटा ककटेलको रूपमा प्रस्तुत गरेको हुन्छ, जसलाई हामीले मिक्सोलोजी भन्ने एउटा टर्मिनल वर्डको रूपमा प्रयोग गरेका हुन्छौँ, जसलाई हामीले ककटेल भन्छौँ भने दुई वा दुईभन्दा बढी नन अल्कोहलिक बेभरेजहरू प्रस्तुत गरेर एउटा स्वादिलो स्वाद, नयाँ खालको स्वाद दिने गरिन्छ, जसलाई हामीले चाहिँ मकटेल भनेर भनिएको हुन्छ। त्यही टेक्निकलाई मिक्सोलोजी र अनि जति पनि एउटा बारमा आएका पाहुनाहरूलाई अझ बढी आकर्षित गर्नको लागि पेय पदार्थहरूका बोतलहरूलाई घुमाएर अनि ग्लासहरू घुमाएर रोमाञ्चक तरिकाले अझै बढी त्यो बिजनेस सेल पुस गर्नको लागि एउटा बारको स्टेजमा रोमान्टिक तरिकाले उसले चाहिँ ककटेलहरू, मकटेलहरू त्यसरी पेय पदार्थहरू सर्भ गर्ने गरेको हुन्छ, जसलाई हामीले त्यसलाई चाहिँ फ्लेयर भनेर भनिएका हुन्छौँ। हामीले यही मिक्सोलोजी र फ्लेयरको कम्पिटिसन 4 राउन्डमा रहने गरी 67जनाबाट छानिएर हामीले यसलाई चाहिँ अनलाइन मार्फत, हामीले भिडियो मार्फत हामीले 67जनाबाट 37जना पार्टिसिपेन्टहरू हामीसँग कम्पिटिसन गर्नेछौँ। 4जना जज रहनुहुनेछ, जजहरू पनि लामो अनुभव बटुलेको जजहरू हुनुहुन्छ। त्यसरी हामीले यो पोखराको ताजमहल इभेन्ट सेन्टरमा चाहिँ हामीले यो प्रोग्राम गर्न गइरहेका छौँ। यसरी यो कार्यक्रम चलाइरहँदा, यसरी चलाउँदै गर्दा पोखराको पर्यटकलाई अझै थप उत्साह बनेछ। ती बारटेन्डरमा रहेर काम गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई अझै उत्साह हुनेछ, जुन बारमा काम गरिरहेका छन्। रक्सी सर्भ गर्ने तरिकाहरू पनि थुप्रै छन्। इन्टरनेसनल चेन लेभलको होटलहरूमा कसरी सर्भ गरिएको छ, अन्तर्राष्ट्रिय स्तरमा यसको मापदण्ड के छ र यो पेसालाई अझै मर्यादित बनाउनको लागि र थप पर्यटन पेसामा लाग्नेहरूको लागि ऊर्जा मिलोस् भन्ने उद्देश्यका साथ यसरी हामीले यो कम्पिटिसन गरिरहेका छौँ। यही क्रममा चाहिँ पक्कै पनि मलाई आशा छ कान्तिपुर होटल ट्रेनिङ सेन्टरले आयोजना गरेको यो कार्यक्रममा पोखराका पत्रकार साथीहरू नभइकन नेसनल लेभलका जति पनि न्युज कभरेज गर्ने साथीहरूले यो कार्यक्रमलाई अझै नजिकबाट च्याएर यसलाई कोट्याई कोट्याइकन अझै पनि यो चाहिँ न्युज चाहिँ यो समाजमा अझै यो नेपाल अधिराज्यभरि बेरोजगार युवाहरूलाई प्रोत्साहन पनि मिलोस् र भइरहेकालाई यो पेसामा अझै लाग्नको लागि प्रेरित हुने गरी न्युज बनोस् भन्ने पनि हामीले आशा राखेका छौँ। यही कुराहरू राख्दै यो प्रेस विज्ञप्ति मैले पढेर सुनाउनु पर्छ जस्तो 60-70% रोजगारीमा लागेका छन्, केही स्वरोजगारीमा छन्, स्वदेश नभइकन विदेशमै धेरै छन्, फेरि विदेशबाट पनि मनज्ञ आम्दानी गरेर नेपालमै आएर व्यवसाय गर्ने पनि त्यत्तिकै छन् भने यहाँहरू अहिलेसम्म जति नेपालका प्रपर्टीहरूमा स्पेसली पोखरामा काम गर्ने 3 स्टार लेभलका प्रपर्टी नभइकन सानो रेस्टुरेन्टदेखि क्याफेदेखि लिएर 5 स्टार लेभलका प्रपर्टीसम्म होटलका म्यानेजरको रूपमा, जनरल म्यानेजरको रूपमा, सेफको रूपमा पनि कार्यरत भइरहनु भएको कुराहरू कार्यरत भइरहनु भएको छ। यहाँले थुप्रै बजारमा पनि त्यो देखिरहनु भएको छ भन्दै यहाँहरूको केही जिज्ञासा भएमा यहाँले त्यो मसँग चाहिँ केही कुराहरू छ भने सोध्नको लागि पनि मैले यो फ्लोर ओपन गर्न चाहन्छु। सेन्टरले विगत 22 वर्षदेखि 11वटा विषयमा सिटिइभिटीबाट सम्बन्धन लिएर 3 महिने कुक, 6 महिने कुक अनि त्यसपछि गएर बारिस्ता, बारटेन्डर लगायत इन्डियन कुकिङ अनि सुसी मेकिङ लगायत थुप्रै खालका कोर्सहरू सञ्चालन गरिरहेको छ। यसको कोर्सको फी भनिरहँदा 3 महिने कोर्सको 50,000 अनि 6 महिने कोर्सको 2 लाख रुपियाँ छ भने बारटेन्डिङ कोर्समा आउनेहरूको 50,000 छ। रेसियोमा यही रेन्जमा चलिरहेको छ। यो 3 महिने र 6 महिने सिटिइभिटीबाट सम्बन्धन लिएका क्लासहरूलाई हामी यो रेटमा पढाइरहेका छौँ। त्यो सँगसँगै अपाङ्गता भएका व्यक्तिहरू आउँछन्, एकदमै कुनै एउटा संस्थाले सिफारिस गरेर साँच्चीकै यो फी तिर्न नसक्ने अवस्था छ भने त्यसको छुट्टै कोटासहितको कान्तिपुर होटल ट्रेनिङ सेन्टरले अघि नै निश्चल सरले यहाँ देखाइरहनु भएको छ, त्यसरी नै हामीले यो प्याकेजमा सँगसँगै राखेर पनि दिइने गरिरहेको छ। र त्यो सँगसँगै Kantipur tourism and hotel management कलेजले 10 क्लास पास भएपछि फी तिर्नुहुन्छ भने 12,000 तिर्नुहुन्छ भने यसमा चाहिँ बिहानको ब्रेकफास्ट अनि खानाको सहितको त्यो प्याकेज हुन्छ र त्यसमा ट्युसन फी सहितको सबै यो प्याकेजमा त्यसरी गएको छ।
र त्यो सँगै 12मा पनि त्यही अनुसार जाने भयो। र 12 पास गरिसकेपछि जुन डिप्लोमा लेभलको कोर्स छ यसमा हामीले 6 महिना ब्रेकफास्ट, लन्च, डिनर, खाजा यहीँ दिन्छौँ र 6 महिना बिहान 7 बजीबाट बेलुका 5 बजीसम्म पढ्नुपर्ने हुन्छ र होस्टल यहीँ कलेजले व्यवस्था गरेको हुन्छ। र विदेश जाने मेडिकल खर्च, प्लेन टिकटदेखि लिएर दुबई, मालदिप्स, बहराइन जस्तो 5 तारे होटलमा रोजगार हामीले व्यवस्था गरिदिन्छौँ। त्यसको ओभरअल सबै कुरा किस्ता किस्ता गर्दाखेरि 8 लाख रुपियाँको प्याकेज हुन्छ। त्यसमा उनीहरूले यहाँ बस्ने, खाने, होस्टल, युनिफर्म अनि यहाँ पढिसकेपछि अस्ट्रेलियाको इनरोल गरेर ल्याउने सर्टिफिकेट, त्यो सँगसँगै फेरि हामीले चाहिँ प्लेन टिकटदेखि उतातिर जब खोज्ने काम सहित Kantipur tourism and hotel management कलेजले गर्दै आइरहेको छ।
जस्तै विदेशै गएको कति होला, कति देशमा कति जति गएका होलान्? लगभग 28,000 उत्पादन त गर्नुभयो मा।
28,000 उत्पादन भएको कुराहरू चाहिँ Kantipur tourism and hotel management college र कान्तिपुर होटल ट्रेनिङ सेन्टरकोमा फरक फरक विधामा गरेर सबै एकमुष्टको कुराहरू भनेछौँ। कान्तिपुर होटल ट्रेनिङ सेन्टरले पोखरा मात्रै तालिम चलाइरहेको छैन। मोबाइल बेसको रूपमा कहिले हामी बागलुङ गएर चलाइदिन्छौँ, कहिले बन्दीपुर बेसी छ, लमजुङ विभिन्न एनजिओ आइएनजिओसँग मिलेर, कहिलेकाहीँ स्थानीय सरकारसँग मिलेर पनि त्यसरी कार्यक्रम गरिरहेका छौँ। त्योमध्ये 60% माथि चाहिँ रोजगारमा लागेका हुन्छन्। अब कोही अप्रत्यक्ष रूपमा आफूले नै व्यवसाय गर्ने स्वरोजगारीमा पनि त्यत्तिकै छ। पर्यटन विकास सँगसँगै विभिन्न होमस्टेहरू छन्, सबै सञ्चालन गर्ने, क्याफे रेस्टुरेन्टमा गर्नेहरू, त्यसमा पनि 15-20%हरू त्यसरी गरिएको छ। अहिले पछिल्लो दिनमा थोरै घटेको छ। अहिलेको चोटिको यो ट्रेनिङ चाहिँ अलि विदेश जाने लहरको बढी छ, तर त्योभन्दा अगाडि व्यवसायमा लाग्नेहरू पनि अझ बढी प्रेरित भएको कुराहरू यहाँहरूमाझ राख्न चाहेँ।
जस्तै यो 11 र 12 भन्नु नि, 11 र 12मा
हजुर, 11 र 12मा हामीले 52 52 52 11मा भर्ना गर्छौँ, त्यही 12मा गइ नै हाल्छ।
अनि यो अनि डिप्लोमा यिनीहरूलाई अनिवार्य हुन्छ कि के हुन्छ?
डिप्लोमा अनिवार्य छैन। +2 पास गरिसकेपछि Kantipur tourism and hotel management कलेजमा पढेका विद्यार्थी डाइरेक्ट जबमा जान्छु भने नि हामी त्यता व्यवस्था गरिदिन्छौँ। होइन, म डिप्लोमा जान्छु भने पनि पायो। विशेष गरेर डिप्लोमा पढ्ने अरू ठाउँमा +2 गरेका विद्यार्थीहरू हामी कहाँ आइपुगेका हुन्छन् जुन यही फिल्डमा म लाग्छु भनेर। र 11 12 चाहिँ पोखरा भ्याली र 60-50% जस्तो चाहिँ बाहिरी जिल्लाबाटै आवासीय प्रोग्रामसहित उनीहरू पढ्न आएका हुन्छन्। र यो 11 12को प्रोग्राममा विशेष गरेर पोखराभन्दा बाहिरका विद्यार्थी भाइ बहिनीहरू यहीँ होस्टलसहित बस्ने गरी त्यसरी पढ्नुभएको छ। तर अस्ट्रेलिया लैजान्छु भनेर हामीले कमिटमेन्ट त्यस्तो गर्दैनौँ। अस्ट्रेलियाको एजुकेसन नेपालमा पढ्ने हो। तपाईँको बच्चा, हाम्रा छोराछोरी जति पनि अस्ट्रेलिया गएर पढिरहेका छन्, यही प्रोग्राम पढ्नको लागि 22-25 लाख रुपियाँ खर्च हुन्छ त्यहाँ जाँदा। र घर छोडेर जान्छ, उसले देश छोडेर जान्छ, बढी फर्केर आउन नआउन पनि सक्छ। त्यही एजुकेसन नेपालमा दिएर अझै हाइली स्किल मेन पावर बनाएर नेपालमै म्यानेजरको रूपमा किन नलाने भन्ने क्रममा हामीले त्यो गरिरहेका थियौँ। तर नेपालमा गर्ने ठुल्ठुला होटलहरूले चाहिँ मिडल इस्टको एक्सपिरियन्स भएकोलाई अझ बढी राम्रो सेलरी दिने भएको भएर हामी यहाँ पढाउने, मिडल इस्टमा एक्सपिरियन्स बनाउने, त्यसपछि ब्याक टु नेपाल आएर गरोस् भन्ने हो। त्यो त राज्यको पोलिसीले नेपालमा बस्ने वातावरण बनाइदियो भने सायद यहाँ बस्लान्, नत्र जान चाहिँ अस्ट्रेलिया जानेको लर्को पनि नभएको चाहिँ होइन। त्यो कुरा चाहिँ फेरि अर्को पार्ट रह्यो। हामी हाइली स्किल मेन पावर पनि किन तयार नगर्ने भन्ने उद्देश्यका साथ यसरी अगाडि बढिरहेका छौँ। र अहिलेको चाहिँ केही अस्ट्रेलिया जाने पनि स्वाभाविक छ। अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा, अमेरिकै जाने मान्छेहरूले पनि यो स्किल भयो भने त्यहाँ पार्ट टाइमको रूपमा राम्रो सेलरी पाइन्छ भन्ने हिसाबले उनीहरूले यो सिकिरहेको अवस्था छ।
त्यस्तो कुरा गर्नु कल।
एउटा प्रतियोगिता हामीले यसलाई 2-3 राउन्डमा लिएर जान्छौँ। फ्लेयरको छुट्टै हुन्छ, त्यसको स्किल छुट्टै उनीहरूले एसाइनमेन्ट गरेको हुन्छ र अनि अर्को चाहिँ मिक्सोलोजीको फेरि छुट्टै हुन्छ।
हजुर।
त्यसमा दुईवटा भागमा विभाजन गरेको छ, जजले त्यही अनुसार गरेको हुन्छ। र यसमा चाहिँ 4-4 मिनटको राउन्ड हामीले त्यसरी उहाँलाई छुट्याएको हुन्छौँ। 4 मिनट मिक्सोलोजी हेर्छौँ, 4 मिनट फेरि अर्को फ्लेयरको हेर्छौँ, त्यसरी नै राउन्ड राउन्ड छुट्याएर हामी फाइनलमा लैजान्छौँ।
हजुर।
गरिरहेछौँ। यदि यो स्किल सिकेर र हाइली स्किल भएको मान्छेले विदेशमा 2 लाख प्लस यसको सेलरी छ। यो अलिकति अहिलेमा यो अहिले साथीहरूले चाहिँ यसलाई अझै बढी हाइलाइट गरिदिन जरुरी छ जस्तो लाग्छ। यो फ्लेयर मास्टर जुन च्याम्पियनसिप गर्दैछौँ यसको मेन उद्देश्य के हो भने जति पनि विदेशमा 5 तारे होटल खोलिएका छन्, बारटेन्डरमा स्किल भएको मान्छेले 2 लाख प्लस तपाईँलाई फ्री भिजा, फ्री टिकट अहिले पनि लिएर गइरहेको छ र यत्तिकै धेरै डिमान्ड छ यो चाहिँ। त्यस कारणले गर्दा नि अझै बढी हाइलाइट गर्नुपर्ने यो पेसालाई पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। होला अझ अथवा सर्भ गर्ने ग्लासै होला, त्यसलाई विभिन्न टेक्निक लगाएर उसले घुमाएर तपाईँलाई एउटा मन अलिकति खुसी ल्याइदिने अथवा त्यहाँनिर मनोरञ्जन दिनको लागि त्यो बोतल घुमाउने हो, सोमेनसिपको काम गरेको हुन्छ त्यसले, त्यसलाई भन्छ फ्लेयर। हजुर हजुर, यो एउटा आर्टै हो त्यो पनि।
त्यो जस कला।
साथीहरूको जिज्ञासा आयो, यो प्रतियोगिताकै लागि कति खर्च हुन्छ भन्ने आयो।
मलाई थाहा छैन यो खर्च कति हुन्छ। सबै साथीहरूले म यो स्पोन्सर गर्छु, यो स्पोन्सर गर्छु भनिरहनु भएको छ। होटलवाला आउनु भएको छ, अरू प्याराग्लाइडिङ टिमहरू पनि आउनु भएको छ, अनि व्हिस्कीहरू बियरहरू आउनु भएको छ। सबै ड्रिङ्क्सवालाहरूले ल्याउनु भएको छ, लाग्छ मलाई 15-16 लाख त पक्कै लाग्ला। तर हामीले काउन्ट गरेका छैनौँ। पोखरामा जसरी नै यो कार्यक्रम गरौँ, यो नेसनल लेभलको कार्यक्रम योभन्दा अगाडि काठमाडौँ भएको थियो, त्योभन्दा बेस्ट धेरै राम्रो पोखराले दिनुपर्छ भनेर हामी धेरै रिसर्च गरेर यो टिमले रिसर्च गरेर यो कार्यक्रम गर्दैछौँ। 15-16 लाख त मिनिमम लाग्ला, तर त्यो चाहिँ मेरो केही पनि जाँदैन होला, हजुर पनि केही जाँदैन होला, सबैले मिलेर गरिएका छौँ। मोटामोटी त्यति लाग्ला जस्तो लाग्छ।
अब धेरै चाहिँ भनौँ न विदेशी खाना, कन्टिनेन्टल खानाहरू त्यो
दायित्व यो हो जस्तो लाग्छ। तर हामी दुई तरिकाले खेल्नुपर्ने बाध्यता छ। एकदम रियलमा भन्नुपर्दा हामी हाम्रो बजार, हामीले उत्पादन गरेको विद्यार्थीहरूको बजार पोखरा नेपालमा मात्रै सीमित छैन। यो बजार हाम्रो श्रमिकहरू यहीँ हाई स्किल मेन पावर तयारी गर्ने भनेर पोखरामा लगभग 2.5 रोपनी जग्गा आवासीय भवनसहित यो आफ्नै कलेजले बनाएको कन्डिसनमा अब यहाँ पढेको विद्यार्थीले 4 लाख तलब खानुपर्छ भन्ने टार्गेट लिएर जाँदै गर्दा पोखरामा इभन नेपालमै त्यो त्यति पे गर्ने होटलहरू पनि छैन। त्यस कारणले विदेशमा पठाउँदै गर्दा विदेशको खानै दिनु पर्यो हामीलाई। यदि उसलाई मैले अस्ट्रेलिया पठाउनुपर्छ भने ओभरअल सबै कन्ट्रीका मान्छेले त्यहाँ खाना खान आउने गरी त्यो स्किल रेडी गरिदिनु पर्ने भएको र Indian, Chinese, Italian, continental, bakery, sushi, Mexican सबै ओभरअल युरोपियन खानाहरू समेत हामीले दिनुपर्ने हुन्छ। तर त्यो सँगसँगै हामीले आफ्नो ठाउँलाई बिर्सिनुहुन्न भन्ने उद्देश्यका साथ हामी हरेक मेनुमा एउटा 6 महिनाको प्याकेज दिँदा, 2 वर्षको प्याकेज दिँदा, 1 वर्षको दिँदा र 3 महिनाको दिँदा अनि 1 महिनाकै प्याकेजमा पनि मिनिमम 2 डे 1 डे किन हामी नेपाली खाना नराख्ने भनेर अघि यहाँले थाली चरेसको थालमा देखिरहनु भएको थियो, ढिँडोहरू, पाते ढिँडोहरू राखेको, त्यो चाहिँ हामीले गरिरहेका छौँ।
जस्तो नेपाली खाना त अब त्यो।
अरू अन्तर्क्रियामा अरू केही त्यस कलेजको पेजमा हेर्नु भने टोटल्ली सबै कुरा त्यहाँ देख्नुहुनेछ। र केही भयो भने हामी प्रेस विज्ञप्तिमा लेखेका कुराहरू त यहाँ थोरै छन्, तपाईँहरूले भिजिटबाट केही कुराहरू आफ्नो तरिकाले नै एनालाइसिस गरेर लेखिदिनु हुनेछ भन्ने म विश्वस्त छु। त्यो सँगसँगै हामी फोनमा कन्ट्याक्ट भएर पनि केही कुरा छ भने म जति यो कुरालाई अझै हाइलाइट गरिदिनको लागि पनि विनम्र अनुरोध गर्छु। पोखरा पर्यटकीय सहर भनिरहँदा पोखरा मास्टर प्लेयर च्याम्पियनसिप मातहतबाट पनि पोखराको पर्यटनलाई थप टेवा पुग्नुपर्छ भन्ने उद्देश्यले राखिएको भएर यहाँले अझै त्यसलाई नजिकबाट हेरिदिनको लागि पनि अनुरोध गर्दै पर्सि शुक्रबार बिहान 7 बजीबाट बेलुका 9 बजीसम्म ताजमहल इभेन्ट सेन्टरमा यो कार्यक्रम हुने भएको कारणले यहाँहरू आफ्नो अनुकूल मिलाएर कति बेला हुन्छ त्यहाँ पालिदिनको लागि नि विनम्र अनुरोध गर्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दै तलपट्टि हाम्रो ब्याङ्क्वेट इटिक्वेट भएको घोषणा गर्छु। धन्यवाद।
कान्तिपुर होटल ट्रेनिङ सेन्टर है। यहाँ चाहिँ पुरा किचनका सरसामानहरू चिटिच्याट्ट तयारी अवस्थामा।
यस्तामा खाएर दुई चार दिन यसो बढी बाँच्ने जस्तो रहेछ।
यो कान्तिपुर होटल ट्रेनिङ सेन्टर हो नि त। गजब छ ल, खानेकुराहरू विभिन्न प्रकारको तयार गर्दै हुनुहुन्छ।